नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष युद्धकाण्ड अन्तर्गत बाँदरहरू बिदा हुनु तथा ग्रन्थ प्रशंसा भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ बाँदरहरू बिदा भएको विषय प्रसङ्गबाट। सीताले हनुमानलाई दिन सोर बाँधेर हातमा लिन, कस्तो हुन्छ हुकुम भनिकन नजर क्वामी तरफको दिएन। जसलाई दिन मन छ देऊ भनियो हुकुम भया त्यो जसै, प्यारा श्री हनुमान थिया तही दिएन त्यो हार सीताले तसै। जन दर्जा हनुमानको तही बढ्यो फेरि प्रभुले पनि, के माग्छौ वरदान माग तिमीले दिन्छु म त्यो वर भने। हुकुम बक्सनुभयो तहाँ र हनुमान खुस भई अगाडि सर्या, जो इच्छा मनमा थियो हजुरमा हात जोडी बिन्ती गर्या। कोमित नाम हजुरको जब तलग लिनन् जगतमा बढ्या, ताहीसम्म शरीर रहो हजुरको नाम सुन्नलाई खडा। क्वामित नाम हजुरको स्मरणमा आनन्द जो पाउँछु, त्यो आनन्द कतै मिलेन रघुनाथ त्यही नटुटोस् कछु। यो बिन्ती सुनिलौ भनी हुकुम भई फेरि कृपा भो पनि, बित्ला कल्प र यो बित्या पछि बन्या मुक्तै हुने छौ भने। हुकुम यो रघुनाथको हुन गयो फेर जानकीले पनि, जो जो हुन् सुखभोग सबै बसेर हुन् तिम्रा हनुमान भने। आशीर्वाद यति बक्सनु जब भयो बिदा हनुमान भया, आनन्द श्रु गिराई तौ गरु बनी हिमालयमा गया। फेर ठाकुर गृहका अगाडि गइयो हुकुम कृपाले गर्या, जाऊ लौ घरमा बसिरहु भगत मन मात्र मैमा धर्या। यो प्रारब्ध ठुलो छ भोग नगरे टर्दैन कसै गरे, हुनेछौ तिमीहरू मुक्ति पछि संसार सहजमा तरी। हुकुम यो गरी मुख्य भक्त गुहाका सामने अगाडि सरी, आलिङ्गन गरी भूषणादि दिनुभयो राज्य समेत गरी। तत्त्व ज्ञान पनि बक्सनु तही भयो आनन्द सागर परी, विदा भई गुहजी गया गर महा मन राम चरणमा धरी। यस्तै रीतिसित सब विदा तही हुँदै सुग्रीव विभीषण गया, लक्ष्मण सेवक छन् सदा हजुरमा राम राज्य गर्दा भया। हे आत्मा रूप अब कर्मका अधिपति निर्मल कर्ता पनि, कर्ता भइकन लोकलाई उपदेश गर्नु उचित हो भने। गर्न लायक अश्वमेधहरू जो ठुला ठुला यज्ञ हुन्, ती सब यज्ञ पनि गर्या प्रभुजीले बाँकी रहन्थ्यो कहूँ। राजा राम भई बक्सनु जब भयो प्राणी प्रजा कोष भया, जो पर्थ्या अगिताब अनेक तरहका ती सब प्रजाका गया। गर्दैनन् विधवा विलाप मुलुकमा लाग्दैन रोग व्याध पनि, सब डाँको दबिया परेन कहीँ ताब यो चिज हरायो भने। बुढो बाँची मरेन बालक कहीँ यस्तो मुलुकमा भयो, छोरा झैँ गरी पाली बक्सनु हुँदा सबता प्रजाको गयो।
गर्छन् राघवको भजन जनहरू वर्षन्छ मेकालमा, वर्णाश्रम सब धर्म छन् दिन बित्या सबकै सुखै चालमा। हे अयुत वर्ष राज प्रभुको भयो, सकल ताप दुनियाँहरूको गयो। शिवजीले यति पार्वती ते कयाका सकल पाप छुटी जान्छ सुनिरह्या। श्रीरामका यति कथा कन जो कहन्छन् सब थोकले ती परिपूर्ण भइरहन्छन्। धनपुत्र राज्यहरू कम्ती हुँदैन केही, पाप हर्नलाई पनि मुख्य धर्म यही। जन्मन्छन् तर मर्दछन् पनि सबै जसका त छोराहरू, त्यस्ता स्त्रीहरूले सुन्या यति बन्या बाँच्छन् पछिकाहरू। बन्ध्या स्त्री पनि पाउँछे सुत सल गर्छन् कृपा राम पनि, आदि व्याधि अनेक सुख भयता पर्दैन कहिले परमै। हे श्रीरामको यति कथा जतिले त सुन्छन् सब देवता तिसँग खुबसित खुसी हुन्छन्। जो विघ्न हुन्थे सब नष्ट भएर जान्छन्, सम्पूर्ण जन पनि तिनै कन्या मान्छन्। आदि व्याधि त छोड्दछन् अरू पर धन धान्य सन्तान अनि बढ्छन् इष्ट कुटुम्ब मित्रहरूका मान्य जन भने। यस्ताको त बखान कहाँ तक गरौँ जो मन प्रभुमा धरे गर्छन् राम भजन त मुक्त पनि भए जान्छन् ती संसार तरे। शम्भुले सब वेद मन्थन गर्या श्रीरामको नाम गरे, अर्को तत्त्व मिलेन केही रलिया साह्रै पियारो गरे। सोही तत्त्व त पार्वती कन दिया अध्यात्म रूपले गरे, जसले प्रेम गरी सुन्छ यो सहज त्यो उत्रन्छ संसार तरे। जसले प्रेम गरी सुन्छ यो सहज त्यो उत्रन्छ संसार तरे, उत्रन्छ संसार तरे। नमस्कार,